होइन, तपाईँले छोराको पनि नाम चाहिँ हुनुपर्छ भन्नुभएको थियो, त्यो यहाँ सरप्लस भई
ल ल। अँ अँ। ए ल ल ल ल ल ल भइगयो।
हो, किनभने छोराले पैसा पठाऊ भन्नुभएको थियो दाजु, हो भएन?
अँ अँ ल हो हो हो, ठिक छ ठिक छ। ल भइगयो ल।
हाङ चाहिँ नअटेर क्या, मनी थुलुङ थुलुङ राईले भइगयो नि त, किन हाङ त्यो लास्कर पनि रहेछ त।
अँ ल ठिक छ। अँ भयो, अँ ठिक छ ठिक छ। अँ
यी 21 होइन 73 नम्बर, सिरियल नम्बर 73मा,
अँ सिपाही भने के मणिहाङ मात्रै, मणिहाङ राई मात्रै ए
अब सिरियल नम्बर 73मा 21 16 84, यहाँ चाहिँ 27 बनाएको रहेछ है।
अँ हो हो 27 हो हो, ठिक छ सर।
अब म एक बनाउनु लाउँछु दाजु। 84 17
53 अक्टोबर 26मा भर्ती भएको हो।
हजुर।
मेरो उमेर मध्येमा चाहिँ म 1993 साल असार 28 गते हो।
तपाईँ।
यहाँ भर्ती भएको झन्डै 19-20मा भर्ती भएको हो।
ओहो।
हामी त ट्रेनिङ।
दुईजना हुँदा पनि सेकेन्ड हुने मान्छे हो, एकजना हुँदा फर्स्ट हुने मान्छे।
तर राम्रो चाहिँ फेरि सिके नै राम्रो नि हो।
ल, अहिलेको काम कुराकानी, यो कसरी रोप्दै हुनुहुन्छ भनेर म देखाउँदैछु यहाँ अध्यक्षज्यूसँग।
अब काम भन्ने कुरो चाहिँ सबै थोक गरौँ भन्ने नि लागेको। कोदो त म छिटो रोप्थेँ कि, तर यो चाहिँ धेरै अप्ठ्यारो बिउ क्या।
हजुर। अहिलेको अवस्था यो सक्ने भनेरै लागिराख्नु भएको छ, पानीमा रोज्दै रोज्दै होइन। ल अब भने चाहिँ यता अब भूपू लाहुरे टिमतर्फ अगाडि बढेँ म। अहिलेको अवस्था आज ड्रेस चेन्ज भएछ नि त, झन्डै नचिनेको है।
हजुर नमस्ते, लु नमस्ते छोरी, नमस्ते। हजुर अलिक भयो नि त हो, अघि पानी परेर यो लगाएको, अहिले त फेरि पानी रहेको, अलिक गरम गरम होला जस्तो हो।
ए हजुर,
अघि भतिजीले निकै लामो लिनुभयो इन्टरभ्यू। हजुर हजुर कामको लागि एकदमै यो हजुर एकदमै।
आजको काम होइन, आज सक्दै हुनुहुन्छ? आज यो गार्डनिङको काम चाहिँ सक्ने हो होइन?
आज यो झार रोप्ने काम चाहिँ हजुर छोरी अब यो सक्ने नै विचार छ, हेरौँ अब जे होस्।
हो हो, यो मौसमले पनि साथ दिइरहेको छ होइन?
एकदमै राम्रो वेदर। यो तपाईँको पहाडमा चाहिँ उहिले उहिले चाहिँ हामी कोदो रोप्नुहुन्थ्यो कि यसरी, त्यही पैसा सम्झना आउँदैछ।
हो हो,
ऊ हाम्रो अध्यक्षज्यू हेर्नु न, अध्यक्षज्यूले कोदो रोप्नुहुन्छ।
आज कोदो रोपेको झल्को या 4 नम्बर वडा अध्यक्षज्यू है आइसक्नु भएको छ।
हजुर
आज कति सङ्ख्यामा हुनुहुन्छ? सङ्ख्या थोरै हो कि के हो आज?
आज अलिक कम्ती नै हो, किनभने हामीले बोलाएको नि कम्ती, अब धेरै बोलाएर पनि ऊ छैन कि होइन, काम गर्ने ठाउँ छैन र अलिकति बढी चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, अनि हामी अलिक कम्ती छौँ, अनि त्यसले गर्दाखेरि ठाउँ स्पेस नभएर पनि हामी कम्ती नै बोलाएको हो।
ए हजुर हजुर, हो हो। हो, अलिक यो साँघुरो साँघुरै गार्डनको काम हो होइन?
हजुर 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 त्यसो छ।
ल हस्, धन्यवाद।
हुन्छ हुन्छ।
ल अध्यक्षज्यू, यहाँ कोदो रोप्दै हुनुहुन्छ, धान रोपिसक्नु भएको छ होइन? अब कोदोको पालो आइसकेको छ। ए यो हो पारा?
यो हो नि बाटो त।
ए ल, खबेल्टो बनाउने।
म त खासै धेरै त रोप्दिनँ कि, तर यो त्यसो नगरौँ भनेर नि। दोबारी दोबारी रोपिदिएँ कसैले हो।
ए ल, कोदो रोप्यो भन्दा त अलिक सजिलै होला होइन अध्यक्षज्यू?
अप्ठ्यारो कोदो त अनि ठ्याक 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 हुन्छ नि त,
अप्ठ्यारो चाहिँ भयो। कोदोमा त अनि यसरी यो पुवाल पारिन्छ र?
छुट्याउनु पर्दैन नि। कोदो त ट्याक ट्याक टाँस्ने मात्रै हो नि त।
ए टाँस्नु मात्रै पर्छ होइन? यहाँ चाहिँ पुरै गाड्नु पर्यो। ल आज यहाँ अध्यक्षज्यू, ल अध्यक्षज्यू, यो गाेर्खा चाैतारीमा यति धेरै समय व्यतीत गरिसक्नु भएको छ होइन अध्यक्षज्यू?
हजुर,
कति माया लाग्छ
माया त नलाग्ने भए त आइँदैन थियो होला।
है?
माया लाग्ने भएर पनि आएको। अनि यो अब काम भन्ने कुरो चाहिँ सबै थोक गरौँ भन्ने नि लागेको। कोदो त म छिटो रोप्थेँ कि, तर यो चाहिँ धेरै अप्ठ्यारो बिउ क्या।
हजुर है, यो अलिक गाह्रै रहेछ।
यसको किनभने फेद र टुप्पै मिलेको हुँदैन के रहेछ क्या।
हो, यो चाहिँ पहिलोचोटि होला होइन यहाँ? कि योभन्दा अगाडि रोप्नु भएको थियो?
मैले रोपेको थिइनँ, आज मात्रै हो।
आज ल यो क्षेत्र चाहिँ वडा अध्यक्षज्यूले रोप्नु भएको क्षेत्र हो। हेरौँ कस्तो आउँछ होइन अध्यक्षज्यू?
राम्रै आउँछ।
आउँछ कि जान्छ। एकदमै राम्रो रोप्दै हुनुहुन्छ अध्यक्षज्यू। सँगै आज चाहिँ सीमित हुनुहुन्छ, ठाउँ पनि अलिक साँघुरो होइन अध्यक्षज्यू? यहाँ अध्यक्षज्यूलाई ठिक्क भएको छ यो ठाउँ
ठिक्क त भएको छ, तर मेलै निकाल्न अप्ठ्यारो क्या।
मेलो है। गाेर्खा चाैतारीको काम सँगै आज विशेष श्रमदान।
चाहिँ अध्यक्षज्यू यहाँ रोप्दै हुनुहुन्छ। यो कोदो रोपेको झल्को आइरहेको छ।
कोदोहरू त धेरै छिटो हुन्छ नि।
कोदो धेरै छिटो, यो चाहिँ अब केलाएको पनि छैन नि त होइन, आफैले केलाउँदै रोप्दा अलिक ढिलो ढिलै हुन्छ। एकजनाले चाहिँ केलाइदियो भने चाहिँ छिटो हुने रहेछ। काकासँगै अध्यक्षज्यू दुईजना
उहाँहरूले बोल्नको लागि बोलेको होला हौ, काम गर्दै जाँदा हिलोमा काम गर्छ लागिहाल्छ नि त्यो त।
है
उहाँलाई पनि थाहा छ त्यो कुरा, तर पनि उहाँले बोलेको।
भनिदिउँ भनेर हो।
उहाँ चाहिँ खेती गरेकै मान्छे हो भने चाहिँ लाग्छ भन्ने कुरा थाहा छ, त्यही पनि उहाँले यसो अब यसरी बोलिदिउँ न हौ भनेर बोलिदिनु भएको हो। किनभने उहाँ पनि पक्कै खेती किसानको छोरो हो, खेती किसानै गरेर आएको होला होइन।
हजुर।
त्यस्तो परिभाषा बुझाउनु पर्दैन होला। मामाले त मलाई त अनि दसैँमा काट्ने सुँगुर जस्तो थुनिहाल्नु भयो त हौ,
ल अहिले कामकै कुराकानी।
दसैँमा काट्ने सुँगुर जस्तो थुन्नुभयो त मलाई।
तपाईँ उतै निस्किनु होला भनेर।
रोपारी
देवमामा अझै छिटो रोप्नुहुन्छ हो?
हजुर
देवमा ए अझै छिटो रोप्नुहुन्छ हो काका?
म होइन, त्यो हात चलाइनु हुन्छ फेरि, अब त्यो छुट्याउनु पर्छ।
उहाँ पहिलाको एक्सपिरियन्स छ नि।
आफै केलाउँदै होइन?
हजुर,
ल हेर्न त।
म जहिले पनि दुईजना हुँदा पनि सेकेन्ड हुने मान्छे हो, एकजना हुँदा फर्स्ट हुने मान्छे।
तर राम्रो चाहिँ फेरि सिके नै राम्रो नि। हजुर
ल अहिलेको काम कुराकानी यो कसरी रोप्दै हुनुहुन्छ भनेर म देखाउँदैछु यहाँ अध्यक्षज्यूसँग।
तर यो साह्रो पिचिक पिचिक भएछ कि पानीले नि मामा,
पानी अलिक ज्यादा भएछ होइन?
हजुर हजुर हो,
के के तम तेम्ची जाने। ए
तलबाट दिदीबहिनीहरू आउँदै हुनुहुन्छ, यताबाट
रोप्दै हुनुहुन्छ उहाँले।
रोप्दै हुनुहुन्छ दुई साइडबाटै। तपाईँहरू यताबाट, दिदीबहिनी पनि यसरी रोपेर माथिको झारहरू पनि अहिले हेर्किसकेको छ।
अब अल्छेलाई चाहिँ यस्तै हो कि,
यहाँ रोप्ने तरिका एउटा घोडा राख्ने,
अल्छेलाई चाहिँ यस्तै हुन्छ, जाँगरले चाहिँ अर्कै पारेर रोप्छन् खैदिन्छ।
पानी सिमसिम आउँदैछ। यो रोप्यो भने चाहिँ सर्न चाहिँ धेरै सहज हुनेछ जहाँसम्म लाग्छ। र 4 नम्बर वडा अध्यक्षज्यू बारे दिदीबहिनीले के भन्नुभयो भनेर मैले अघिल्लो भिडियोमा राखिसकेको छु।
तपाईँ पनि आउनुहुन्छ त, आउनुहोस् पचपन्न कुरो। यहाँ अलिक फरक ठाउँ छ, आउनुहोस् यसो।
ल पानी पनि आयो सिमसिम कडा। आज है रोपाइकै जस्तो रमाइलो कि पानी पनि आइरहेछ।
दमा पनि बचाउनु पर्थ्यो।
कोदे झार
एकदम हेर्नुहोस् हाम्रो 4 नम्बर वार्डको वार्ड सदस्य
वडा अध्यक्षज्यू आफै होइन?
अस्ति भिरको एउटा दुइटा रोपेर त हरायो पो फेरि।
हो हो। ल अहिले पानी आइसकेको छ। पानी आए तापनि पानी सिमसिमे पानीमा होइन रमाइलो साथ उहाँहरू रोपाइ गर्दै हुनुहुन्छ। कोदे झार यो यसको नाम चाहिँ। आज सकिँदै पनि छ होइन त? आज सक्नु नै हुन्छ होला। सम्पूर्ण टिम लागिराख्नु भएको छ। तल्लो साइडबाट आउँदै हुनुहुन्छ, यता साइड दुई साइडबाट कसो नसकिएला आज अध्यक्ष
अध्यक्ष सब ठिक छ, ठिक छ। अब
ठिक हुनुहुन्छ?
ठिकै छ दिन भन्जी।
हजुर
यहाँनिर एक देखि त्यो माथि अलिक अप्ठ्यारो थियो भएको थियो।
हजुर, अलिक बाक्लो बाक्लै रोपौँ भनेर यता यहाँ करुणा मामा।
बाक्लै रोप्यो भने अलिकति निकै छ, तल पनि 3 ग्रुप छ हजुर।
ल पानी आइसकेको छ। पानी आए तापनि यहाँ पानीमा रोज्दै रोज्दै यहाँ यसरी
ए तपाईँ निस्किनुहुन्छ
नमस्कार बाजे। ल ल आफ्नो बाटो है।
गर्दा गर्दा थियो अहिलेसम्म। अस्ति अध्यक्षज्यू, म त्यो तल
ल अहिले यो कामै देखाउँ विशेष गरी।
उता म पनि अलिक सङ्घर्ष
ल पानीमा रोज्दै रोज्दै यो झार रोप्ने कार्यक्रम र यो गार्डनिङको काम आज सक्ने तर्खरमा आजबाट सक्दै पनि हुनुहुन्छ। त्यसपछि चाहिँ सरसफाइको कामै गरौँ भन्दै हुनुहुन्छ यहाँ अध्यक्षज्यू सँगै यता मामा काकाहरू हुनुहुन्छ, सीमित हुनुहुन्छ। आज
हेर्नु र पठाएको कि जस्तो
हेर्दैन।
सोमबार होइन, बिहिबार उहाँहरूको बृहत हुन्छ भने सोमबार चाहिँ आज सीमित र सीमितमा काम धेरै पनि हुन्छ होइन, छिटो पनि हुनुहुन्छ भन्ने पनि हो।
त्यसो अरू काम लिएर त्यसै हो। कलियो चाहिँ धेरै गर्छ।
र 4 नम्बर वडा अध्यक्षज्यू नियमितै श्रममा जोडिराख्नु भएको छ र अब भने कामको अन्त्य अन्त्य पनि भइसकेको छ होइन, सक्ने क्रममा पनि हुनुहुन्छ र अहिले पनि उहाँ जोडी नै राख्नु भएको छ र यसरी सघाउन पाउँदा चाहिँ फाल्टै उहाँलाई आनन्द होइन यो महसुस हुने पनि जानकारी दिनुभएको छ।
पछि बनसाई गर्नुपर्छ होला, यो त ठुलो होइन करण दाइ? होइन दाइ, यो बाक्लियो भने पछि यो छाट्नु लाउनुपर्छ। यो बाँसिए पनि
र अहिले यो काम सकेपछि हामी फेरि जोडिने नै छौँ होइन, काम गर्दै हुनुहुन्छ।
यो तपाईँको बाटोमै बाँस गाँज्यो भने बाटो
एक्लै हुँदा चाहिँ फसिने मान्छे दुईवटा भएर सेक्यो।
ल अहिले निकै तल सरिसकेको छ मेलो, पानीमा रोज्दै रोज्दै अहिले यसरी। ल अहिले यहाँ यता दिदीबहिनी टिम हुनुहुन्छ, माथिल्लोपट्टि मामा बाजे काका है को टिम। अहिले पानी आइसकेको छ, पानीमा रोज्दै रोज्दै।
होइन, एक बनाउनु पर्छ मैले भने
ल अहिले यहाँ दाता आउनु भएको रहेछ र यहाँ देव काकाले कोअर्डिनेट
हो रहेछ। एक बनाउनु छ नि।
छोरालाई त्यही भन्नुहुन्छ, देव भाइसँग चेक गरियो, अब त्यो दुई भएकोले चाहिँ एक
गर्दै हुनुहुन्छ, यसलाई सुधार्ने है काम पनि भइसकेको छ।
ल ल ल ल, हवस्, ल ल, त्यहाँ काम गर्नु हुँदैछ, खुसी लाग्यो।
बनाउनु चाहिँ बनाउनु है दाजु। हो दाजु।
मैले अघि फोन गरेको थिएँ, उठाउनु भएन, त्यहाँ फटिक छ।
ए त्यो फटिक नि,
फटिक गर्नुहुँदैछ नि त। ठिक छ, ठिक छ।
म अघि बिहान आएर चेक गरेँ।
ल, म पनि चेक गरेँ।
तपाईँको फेरि अस्ति भन्नुभएको थियो नि, छोराको पनि थप्नु भने थपेको हेर्नुभयो कि हेर्नु भएन?
हो,
अर्कोमा ल हेर, अर्कोमा
अर्कोमा अर्कोमा त मैले हेरेँ, त्यो त याद गर्ने त नथपै नै हुन्छ।
यता आउनु नि, यहाँ थपिसकेको छ तपाईँको रिक्वेस्टले।
ल अब हेर्नै जाउँ न, हेर्नै ल जाउँ
यहाँ आउनु, छोरा पनि त्यहाँ प्लस भएको
ए नानी,
जाउँ हुन्छ। ल पानी आइरहेको छ है,
उहाँ त धेरै पुर्खा पो हुनुहुन्छ फेरि।
500 नम्बर
हो कति?
उहाँ त धेरै कति पो पुग्नुभयो दाइ तपाईँ त?
है।
कति वर्ष पुग्नुभयो?
म
तपाईँ भन्नु नि।
आज
उनीहरू अब 90 लाग्नु आँट्यो।
89 वर्ष आज शुक्रबार दिन।
हेर्नुहोस् त लु नानी कति तगडा हुनुहुन्छ, 89, अब 90 पुग्न आँट्यो।
एकछिन हेर्नुहोस्।
यता यता एकछिन पखौँ है टेम्पो, एकछिन पखौँ है दाजु।
औ
टिप्ली तपाईँको रिक्वेस्टले मैले यहाँ बनाउनु लगाएँ।
ल ल अहिले यहाँ सुधारिसकेको छ होइन, दाताहरू आएर यसरी हेर्न सक्नुहुनेछ है।
यहाँ सन मणि राई भयो, हाङ चाहिँ अटेन है, हाङ चाहिँ अटेन है, त्यसो भन्नुभएको छ।
अहिले पानी पर्दैछ र पनि यहाँ देव
यहाँ आउनु, कहाँ बस्छ
काका
हेर्नुभयो?
70
यी कहाँ बस्छ? यी सन थप्यो नि त, हाङ चाहिँ अटेन अरे कि मणि थुलुङ राई भनेर सकिगयो नि त यी होइन?
हजुर। ए
यी हेर्नु नि होइन, तपाईँले छोराको पनि नाम चाहिँ हुनुपर्छ भन्नुभएको थियो, त्यो यहाँ सरप्लस भयो
ए ल ल ए ल ल ल ल ल ल भयो।
हो, किनभने छोराले पैसा पठाऊ भन्नुभएको थियो दाजु, हो भएन?
किन ल हो, ठिक छ, ठिक छ, ल भइगयो, ल ल ठिक छ,
हाङ चाहिँ नअटेर क्या, मणि थुलुङ राईले भइगयो नि त, किन हाङ?
भयो, ठिक छ, ठिक छ, कस्तो त्यो त
देव भाइले गरेको काम कस्तो ल हजुर?
ठिक छ, ठिक छ, ठिक छ,
यता पनि
ठिक छ है,
ठिक छ।
हेर्नु भएन, यता पनि, ऊ यतापट्टि यता त्यो चाहिँ आउनु न, त्यो आउनु न, त्यो चाहिँ दुई भएछ।
ल त्यता पनि हेरियो।
म त्यो सचाउनु लगाइहाल्छु तपाईँको है दाजु, चिप्लिनुहुन्छ है मेरो दाजु।
ल thank you. ल हो, बिस्तारै।
बिस्तारै आज सरसफाइ पनि हुँदैछ।
त्यो लास्कर पनि रहेछ त। यी 21 होइन 73 नम्बर, सिरियल नम्बर 73मा,
सिपाही भने के मणिहाङ मात्रै, मणिहाङ राई मात्रै हेर्छ।
अब सिरियल नम्बर 73मा 21 16 84, यहाँ चाहिँ 27 बनाएको रहेछ है।
ए हो हो, 27।
अब म एक बनाउनु लाउँछु दाजु, 8417 lance corporal Manihang Rai and Mrs Durgawati Rai होइन, 1RGR, यो पल्टन 1RGR पऱ्यो।
हो, ठिक छ सर। हो, ठिक छ, ठिक छ।
धरान 13 UK 27,710 है, छोराले दिनुभयो गोर्खा चौतारी है दाजु।
हजुर। 27,000। त्यति रहेछ। ठिक छ, मैले
अब मैले गर्नुपर्ने चाहिँ म गर्छु दाजु, फिकर नगर्नुहोस् है।
धन्यवाद सर तपाईँलाई।
अब यो दुईलाई चाहिँ एक बनाउनु लाउँछु सक के कसो दाजु? हो ठिक छ तपाईँको त्यहाँ नोटमा मेरो दाजु।
ल यहाँ टिपेर पनि राख्नु भएको रहेछ नि। ओहो,
हाम्रो दाजुको नोट त कहाँ अब 90 वर्ष पुग्न आँटेको भने अझै तपाईँ त तगडा हुनुहुन्छ दाजु, के कसो दाजु?
90 वर्ष
तपाईँ इन्जिनियर हो भने दाजु? इन्जिनियर पल्टन, हाम्रो गोर्खा चौतारीको डिजाइन हाम्रो गोपालकै पल्टन, गोपाल राईकै पल्टन।
हो, इन्जिनियर।
उहाँ हाम्रो गोपालजीकै पल्टन इन्जिनियर उहाँ पनि देख्नु हो।
ए 73।
तर राइफलमा त नलेख्नु पर्थ्यो नि दाजु, यहाँ
हो, म लेखेको ए हो त।
राइफलमा लेख्नुभएको छ नि त, लास्ट कर्पुल रहेछ, राइफलमा भन्दा एक स्टेपमा देख्नु।
हो छ त्यो, हो ठिक थियो।
21 16 84 17 राइफलम्यान मणिहाङ लेख्नु भएको रहेछ होइन दाजु?
ल अहिले यहाँ देव काकाले दातालाई होइन यसरी
हो
हाम्रो मणिहाङ भाइको चाहिँ बुवा हुनुहुन्छ उहाँ,
मुखले चाहिँ हो त्यो लेखा चाहिँ त्यस्तो छ, मुखले चाहिँ लेख्छ त्यस्तो रहेछ।
लेख लाग्थ्यो होइन दाजु? तर यहाँ चाहिँ राइटै छ नि त, लास्ट कर्पुल हो।
ठिक छ, त्यो राइट हो मेरो।
यो मात्रै गल्ती, यसलाई सचाइन्छ है त, एक बनाउनु लाउँछ है दाजु।
त्यो नि गल्ती। त्यो जान्ने मान्छे त म त माको बोध हो, त्यहाँ अब जान्ने मान्छे लेखरी त यस्तो गल्ती हुन्छ, झन् म त बोध हो नि त, बुझ्दा बुझ्दा
यो तपाईँ बोधो होइन दाइ, तपाईँले सही दिनुभएको, तर त्यो लेख्नेले चाहिँ त्यो आँखा अलिक तिरमिरी भयो होला।
यहाँ गल्ती लेखाइ नै मेरो हो नि होइन, लेखको लेख्नु पनि राइफलमा लेख्दैन, त्यो गल्ती हो नि त।
तपाईँले किन दोष दिने? 90 वर्ष पुगिसक्नुभयो भने दाजु कहाँ अरू त, तपाईँ त हाम्रो गाँठे पुर्खा भगवान् जस्तो मान्छे हो।
उल्टो हो नि।
त्यसो नि दाजु,
तर उहाँ मे हो भन्दा ङा चाहिँ
उहाँमे मानी नि
ङा वा ङा वा मे त दिन्थे
उहाँ सोलु होइन, सोलुमा बाइङ भाषा बोल्ने र थुलुङ भाषा बोल्ने बराबर छ,
ए
हो।
त्यसो भए उहाँ पक्का पक्का चाहिँ थुलुङ हो, तर उहाँ बाइङ, माउली फेरि बाइङ।
मेरो दुध नली नै बाइनको,
सोलु कहाँ बस्नुहुन्छ?
दुध नली सबै
उहाँ पहिला चाहिँ सोलु हो, तर पछि यहाँनिर यो 13मा
ए
चौकीबारदेखि यता
अमरघाट 13मा
ए
औँडाहाट
बस्नुहुन्छ।
भनेपछि अहिले भयो होइन त?
भयो,
काम बनिँदैछ नानी, यहाँ हुनु बाँकी छ, त्यहाँ बन्नु
एउटा मात्रै एउटा नम्बर मिस्टेक छ, म बनाइहाल्छु, अरू त बन्यो होइन दाजु।
यहाँ बन्नु पनि बाँकी छ, अरू त ठिक छ।
दाजु तपाईँको नाम बताउनुहोस् न, कति सालमा भर्ती हुनुभयो, कति सालमा रिटायर भन्नुहोस् न।
ए
भनिदिनुहोस् न।
तपाईँको छोराले नि हेर्छ मणिहाङले।
ए
अब तपाईँको
म मेरो नम्बर 21 14 78 12,
हजुर
दलबहादुर राई। आर्मीमा म 1956 अक्टोबर 26मा भर्ती भएको हो।
हजुर।
मेरो उमेर मध्येमा चाहिँ म 1993 साल आसार 28 गते हो।
तपाईँ
यहाँ भर्ती भएको झन्डै 19-20मा भर्ती भएको हो।
ओहो,
हामी त्यो ट्रेनिङ गरिसकेपछि हामी सुङ्गैपटनी भन्ने मलाई के थाहा, म सुङ्गैपटनी त्यहाँ 9 महिना ट्रेनिङ गऱ्यौँ। 9 महिना ट्रेनिङ गरेपछि पछि म कुनमा परेँ भने गोर्खा इन्जिनियरमा परेँ।
गोर्खा इन्जिनियर,
इन्जिनियर।
परेपछि म कुलाङ जोहोरबारमा जानु पर्यो, त्यहाँबाट ट्रेनिङ पनि गरियो।
त्यो पनि मलेसियै परेछ कोलम्बो।
हजुर
त्योभन्दा अगाडि सुङ्गै बेसी पनि बसियो। सुङ्गै बेसी मलाई त्यहाँ कलमपुर भन्ने राजधानी हो, त्यो छेउमा नजिक पर्छ त्यो सुङ्गै बेसी भन्ने त्यहाँ पर्छ।
हो।
त्यहाँदेखि त्यहाँ नोकरी गर्दै गर्दै जाँदाखेरिमा धेरैचोटि म कुलाङ जोहोर बारुमा बसेँ। इपुमा पनि पुगियो, सिरेम्बनमा पुगियो, जोहोर बारू पुगियो। अनि सिङ्गापुरमा पनि त्यो सिङ्गापुर बसेको ठाउँमा हापर बिल्ला भन्ने ठाउँमा पनि त्यहाँ नि गइयो, त्यहाँ गइयो। अनि पछि फेरि उहाँ बोर्नेमा पनि गइयो, सिरिया भन्ने ठाउँमा गइयो। अनि पछि ब्रुनेमा पनि गइयो। ब्रुनेबाट फेरि त्यहाँ कहाँ गइयो भनेपछि केनाबुल भन्ने हिल ओक्लो छ नि, त्यहाँ 1200-1300 हजार त्यहाँ पनि गइयो।
किन हजुर हजुर,
त्यहाँ फर्स्ट भइयो त्यो डाँडामा जानु
ओहो
तपाईँ रनर हुनुहुन्थ्यो रहेछ उता किन बालुवा हो,
हो।
हो।
अनि यसमा म बिमार भएँ, म कुलाङ जोहोरबार रनिङ गर्दा।
पक्का रनर हुनुहुँदो रहेछ उहाँ। हो
पछि म 6 महिना क्यामरोन हाइल्यान्डमा बसियो मलेसियाको ठुलो जङ्गलको बिचमा। अति त्यहाँ ब्रिटिस खाना खुवाएर राख्यो हामीलाई, त्यति बेला कुम्ने जस्तो भइयो
हो,
हो।
त्यहाँदेखि पछि गर्दा गर्दा गर्दाखेरिमा पछि म 1966मा युके पनि गएँ कोर्समा।
ओहो।
कोर्समा गएपछि सानो कोर्स गरेर तपाईँ सार्जन भएर जानुपर्छ, धरानमा, बिजेटी धरानमा जानुपर्छ भने म मानिनँ, कोब्रल थिएँ म।
हजुर।
ए कर्पोरल हुनुहुन्थ्यो।
म सबै रिजेन्सीमा आउने, रिजेन्सीमा म जान्छु, म जाँदिनँ। के अरे सार्जन मन पर्न अरूले दिनु, म चाहिएन भने आफ्नो भागले गर्दा धकेलिदिएँ क्या, त्यहाँ बस्नुपर्ने थियो नि म।
हो हो। है
थियो नि हो।
सार्जन भयो भने यहीँ बस्नुपर्छ, यतै मलायमै बस्नुपर्छ भने मलायमा भ्याकेन्सी छैन, तपाईँले माथि गएर धरानमा गएर बिजेटी यसमा गोर्खामा त्यहाँ गएर डेपोटमा बस्नुभयो भने सार्जन भएर जानुहुन्छ, स्टाफ हुन्छ, पछि W2 हुन्छ भनेर भनेको थियो।
अँ
मलाई त मानिनँ मैले, मेरो भागले
है है,
भाग्य
मानिनँ।
बाघले ढकेल्यो।
भागले धकेल्यो, म कोब्रलमै त्यहाँदेखि आएको हो, दुःख सुख गरेर।
ओहो।
हो।
त्यति आएर धेरै दुःख गरियो, धेरै काम।
है।
तर यहाँ आएर फेरि पोखरा पनि गइयो, पोखरा माथि स्याङ्जामा गइयो, उता पनि धेरै वर्ष दिन बस्यो।
तपाईँ हङकङ बस्नुभयो? अँ अँ
त्यहाँदेखि फेरि फर्केर आउँदाखेरिमा उसमा त्यति बेला 28 सालमा के अरे जलेको थिएन, 28 सालमा त्यो हो। त्यहाँ आइयो त्यहाँ पुरा काठमाडौँ राजधानी, त्यहाँ उसमा सिंहदरबार एरिया के त्यो उसमा पर राष्ट्रिय सभा
अँ
हजुर।
हो, त्यहाँ पनि घुमियो फिर्यो। त्यहाँ मलाई भिजिट गरेर त्यति बेला जलेको। पछि त्यसपछि आएपछि धनकुटा जिल्ला पुगेपछि फेरि काठमाडौँ त्यहाँ दरबार त जल्यो त त्यहाँ उसमा जो त्यस्तो भएर आएको हो।
ए
अनि त्यहाँदेखि उता स्याङ्जामाथि पोखरा, स्याङ लुम्बिनी अञ्चल गन्धेरी पर्छ हो, त्यहाँ नि बसियो वर्ष निसम्म। म कोर्स गरेर बसेको नि माथि इन्जिनियर के ठुलो लुम्ले प्रोजेक्ट भने जानुपर्छ भोलि रमाइलो छ हो, त्यहाँ गएको।
हो हो लुम्ले। हजुर हजुर गएको हजुर लुम।
त्यति बेला राई भने सधैँ थिएन, लिम्बू पनि सधैँ, लिम्बू राई त किराँती हो र लिम्बू चाहिँ को हो भनेर भने त्यहाँ मैले त्यहाँ
अँ अँ अँ
है।
हो, त्यहाँ त्यति पनि गइयो। त्यहाँदेखि आएपछि फेरि पछि मलाई यता शिवले मलाई यहीँ बस्नुपर्छ, परिवार लिएर आउनुपर्छ, फेरि म मानिनँ कि यतै मलाई बोला फेरि आउनु पऱ्यो। अनि के ओडिएम भन्नेमा फेरि 5 वर्ष 6 वर्ष 7 वर्षमा काम गरेँ। त्यहाँ निस्केपछि फेरि पछि फाल्टो काम गरेँ, फेरि माथि धनकुटा जिल्लामा 9 वर्ष गरेँ। त्यसपछि थन्को लाग्यो,
है, त्यसपछि
ए
बुढा भयो, छोरा गयो,
चाहिँ हजुर।
हो मनि ए मणि पनि दाजु दाजु भाइ नै लाउरे हुन्छ उहाँको छोरा।
मन्याङ के मन्याङको दाजु पनि गयो नि त, उसको दाजु मनिराज हो, माथि पाखीबास हुँदाखेरि
ए ए
हो।
हो, त्यो मन्याङ गयो, मनिराजको उसको दाजु मणिराज गयो हो।
ए मणिराज चाहिँ मणिहाङ पछि।
त्यस्तो भएपछि अब तिमी त छोरा पनि गइसक्यो, के नोकरी गर्छौ, अब त घर बुढा भन्ने बुढा पनि भइयो भनेर भनेको थियो। त्यस्तो पाखीबारबाट बिदा त्यहाँदेखि चाहिँ घर बनाएपछि गाउँघरमा पनि भिज्नु पनि धेरै दुःख पाइयो।
त्यहाँदेखि
गाउँमा गरिबीले माथि त अचोटि राम्रो नि पाखीबास भन्ने ठाउँ।
अँ अँ
धनकुटा।
म जाँदाखेरिमा माथि धनकुटा पाखीबास क्या, त्यहाँ जाँदाखेरिमा त्यहाँ धेरै मानिसले 35 65वटा घर बाँध्ने 35वटा तपाईँ थप्नुपर्छ भन्ने भने त्यहाँ म्यानेजर थियो कि सब तामाङसँग बातचित भयो नि त्यहाँ।
हजुर।
हो हो
विकास निकै भएछ। हामी 65 वर्षसम्म तपाईँले 30 वर्षसम्म चाहिँ बढाउनुपर्छ, विकास गर्नुपर्छ भन्ने मैले त्यहाँदेखि यहाँ आयो र अब बुढो भइयो नानी।
बुढो हुनुभयो।
है ल,
ल धन्यवाद सर।
ल ठिक छ।
यसरी गोर्खा चौतारीमा पनि जोडियो।
आज गोर्खा चौतारीमा चाहिँ पछि यसो गर्दाखेरिमा यहाँ योजना गरे ब्रिटिस आर्मीको अब एक्स साथी भूपूहरूले, उहाँहरूले योजना गरेर यो योजनाको चाहिँ कति राम्रो हो, मलाई खुसी लाग्यो।
हो हो हो, भुपू।
ल त्यस्तो हो, यति है नानी।
हस्, धन्यवाद समयको
ल दाजु,
ल हुन्छ नानी,
लागि।
हजुरको आशीर्वाद हाम्रो शिरमा लागोस्।
ल मेरो आशीर्वाद ल देव बाबु, ल ल भाइ।
हजुर भतिजीलाई। हजुर हजुर हस्।
ल अहिले चाहिँ यहाँ दातासँगै देव काका हामी बाइसकेका छौँ। र नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आएर यसरी आफ्नो होइन मिस्टेक भएको छ भने चाहिँ शिलालेख सच्याउन सकिन्छ भनेर अहिले दाता आएको बेला मैले तपाईँहरूलाई अपडेट गराएँ। पानी सिमसिम परिरहेको छ, पानीमा रोज्दै काम भइ नै रहेको छ होइन, भिजिटरहरू पनि आइराख्नु भएको छ। र अहिले गोर्खा चौतारीभित्र छु र बाहिरको काम के कति भयो म फेरि जोड्नेछु, हेर्दै गर्नुहोला। ल अहिले यहाँ केलाइदिने टिम आइसक्नु भएको छ होइन, पानी पनि रोकिसकिएको छ र अहिलेको अवस्था यहाँ देख्न सक्नुहुन्छ। अध्यक्षज्यू निरन्तर निकै तल आइसकेको छ काम, रोपाइँ।
टिकमा भइहाल्यो।
बस होइन, यसले दह्रो दिँदो रहेछ नि त।
ए त्यसले त्यो कहाँ त्यो रडको टुक्रा त हातै पेल्छ, खन्ती भए त ठिकै छ। ठिकै नि हेर्नु त, त्यो हात उयो त परेन।
ल अहिलेको काम यहाँ निकै तल आइसकेको छ। अहिलेको अवस्था, पानी रोकिएपछिको अवस्था। गाेर्खा चाैतारी वरिपरि यो गार्डनको काम आज सकिँदैछ र यो विशेष गरी झार रोप्ने काम है निकै लामो समयदेखि बाँकी थियो, आज सक्दै हुनुहुन्छ यसरी।
आज म निकाल।
ल अहिले यहाँ हेर्दा हेर्दै यो झार रोप्ने कार्यक्रम निकै तल आइसकेको छ र अहिले यहाँ तल्लो साइडबाट दिदीबहिनी आउँदै हुनुहुन्छ भने माथिल्लो साइडबाट चाहिँ यसरी अहिले ठुलो टोली नै हुनुहुन्छ। यस्तो बनेको छ यो ठाउँ। र यता केलाउने टिम अध्यक्षज्यू, यता मामाहरू है। अहिलेको अवस्था यो सक्ने भनेरै लागिराख्नु भएको छ, पानीमा रोज्दै रोज्दै होइन। अहिले यो गाेर्खा चाैतारी अगाडिको भाग यो गार्डनिङको काम पनि आजबाट सकिँदैछ र अहिले सबैजना लागिराख्नु भएको छ र आजबाट चाहिँ गार्डनिङको काम सकिँदै र घुम्न आउनुहुनेहरू आइराख्नु भएको छ है। आजको मौसम हुस्सु पानी हेर्दा हेर्दै चाहिँ ठिक्कै बनिसकेको छ। ल अहिले चाहिँ कम्प्लिट भइसकेको छ। कम्प्लिट भएपछिको अवस्था देखाउँ। अहिलेको अवस्था यो बाटो नजिकै यसरी रोपिएको छ। यता केलाउँदै हुनुहुन्छ धमाधम र अब आजबाट चाहिँ यो गार्डनको काम कम्प्लिट। हामी यो पिङ्क गार्डन वरिपरि छौँ अहिले। पिङ्क गार्डनको अवस्था यहाँ गोपाल दाईसँगै सबै हुनुहुन्छ, सबैजनै लागिराख्नु भएको छ यसरी।
त्यो अहिले भनेको फेरिदिइहाल्नु ल।
ल अहिले कम्प्लिट भइसकेपछिको अवस्था। अगाडि यसरी रोपिएको छ। झार रोपेपछिको चिटिक्क बनेको छ। ल यो गार्डनिङको काम चाहिँ कम्प्लिट भइसकेको छ।